सामसोङ तामाङ र सम्माननीय मुख्यमन्त्रीको स्टेटमेन्टमा के फरक छ? सामसोङ तामाङले भन्छ तिमीहरूको के छ, तिमीहरूको जात के हो, तिमीहरूको धर्म के हो, तिमीहरूको थर के हो, तिमीहरूले के जाति हो भन्दा भन्नु र सम्माननीय मुख्यमन्त्री तपाईँहरूको त केही छैन रहेछ, यो दसैँ तिहार त सबैको भन्नुमा के फरक छ? आज यस्तो कुरामा मुख्यमन्त्री सिरियस छैन। सिक्किमको सडकहरू जताततै अलपत्र छ, सिक्किमको पुलहरू भत्किएको भत्किएकै, त्यो कुरामा सिरियस छैन। सिक्किमको टुरिज्म कता बर्बाद भइरहेको छ, सिक्किमले भोलि के गर्छ, आउने भावीहरूले, भावी सन्तानहरूले के गरी खान्छ, नानीहरूले के गर्छ भोलिको आउने भावी पिँढीले भन्ने कुरामा सरकार चिन्तित छैन। सरकार त खालि विपक्षीपट्टि फर्केर दिएको दिएको। लु नि त लु, सरकार त्यतिको सिरियस छ भने त्यो सिएनएजीको जुन चाहिँ क्यागको रिपोर्ट छ, त्यो जुन चाहिँ यो बिजुलीको, लु त्यो क्लियर गरेर देखाउ न, त्यो पैसा कहाँ गयो त? त्यत्रो पैसा कहाँ गयो, कसकोमा छ त्यो पैसा? त्यो कुरामा किन सरकार सिरियस छैन? हामी त एउटा मैले के भने हामी क्राउड फन्डमा विश्वास गर्ने पार्टी हौँ। हामीलाई त्यो बाहिरको विभिन्न पैसा लिएर आज त्यो युनिभर्सिटी त्यतिकै खोलिएको नाम्चीमा हो, भोलि पाउला एक दुईजनाले यहाँकोले पढ्ने मौका पाउला, बाहिर जानु नपर्ला, त त्यो त्यतिकै खोलिन्छ, त्यतिकै दिनुहुन्छ। सिम्पल इक्जाम्पल, तपाईँहरू आफ्नो जमिनमा कसैलाई तपाईँले उयो चलाउनु दिनुहोस् न, रेस्टुरेन्ट चलाउनु दिनुहोस्, त्यतिकै दिनुहुन्छ। उहाँहरूले त बाहिरबाट पैसा ल्याउँदैछ नि, डङ डङ निजी कम्पनीबाट प्राइभेटबाट पैसा ल्याउँदैछ, त्यसको हर हिसाब केही छैन। हो हामी मान्छ अब यी साँच्चै युनिभर्सिटी बन्यो भने त गाडी चल्छ, ट्याक्सी चल्छ, दोकान चल्छ, रेन्ट चल्छ, पिजी चल्छ। मुख्यमन्त्री साहबले हिजो भाषणमा त्यही भनिरहनु भएको थियो होइन? तर के यो कुराले हाम्रो समाजलाई कति फाइदा गर्दैछ त? यो कुरा पनि सोच्नु पर्यो नि होइन? कागले कान लग्यो भन्दा कागको पछि कुद्नु भन्दा पहिला कान छाम्नु पर्यो नि, यहीँ छ कि छैन, साँच्चै भोलि हामीलाई फाइदा हुन्छ कि त त्यो कुराले? आज हामीले पनि चाह्यो भने यहाँ दुनियाँ हेर्छौँ नि, सपोर्ट गर्छौँ भने हामी 29मा कमेन्ट गर्छौँ गर्छौँ, पैसा सका भोलि सबै तिमीहरूलाई। आज हरेक कुरा, हरेक हामीले कमाएको पैसा, सिक्किम राज्यको पैसा सबै बाहिरतिर फाल्नु भने सिक्किममा सरकार बनाएको के फाइदा भयो होइन? सम्माननीय मुख्यमन्त्री साहबले उहाँको भाषणमा पनि सुन्नु यस्तो मनपर्छ नि। अब मुख्यमन्त्री त मेरो पनि हो नि, म जहिले पनि भन्छु, तपाईँ मान्नुहोस् नमान्नुहोस्, एसकेएम पार्टीको साथीहरू मान्नुहोस् नमान्नुहोस्, मुख्यमन्त्री त मेरो पनि हो नि। आज जन्मिएको नानीको पनि मुख्यमन्त्री हो नि त, आज बेलुका मर्ने व्यक्तिको पनि उहाँ मुख्यमन्त्री नै हो नि। भनेपछि आज मुख्यमन्त्री साहबको त के भिजनरी कुराहरू हुनु पर्यो नि। खालि माथि चढेर धम्काएको छ। हिजो त्यत्रो ठुलो उहाँको जनसभा ठुलो मान्छे भेला पारेर उहाँले ठुलो कार्यक्रम गर्नुभयो। त्यसमा तपाईँको यहाँ छ तपाईँले 19जना नर्सहरूलाई उहाँले डिमोसन गर्ने कुरा गर्नुभयो। आज सिक्किममा किन सुसाइड रेट बढेर गइरहेको छ? यस्तै कारणले त होइन के, सरकारको गल्तीले त होइन के? उहाँले म भोलि नोटिफिकेसन निकाल्छु, भोलि यिनीहरूको डिमोसन उयो निकाल्छु भन्नुहुँदैछ उहाँले। भोलि साँच्चै नै त्यो उहाँहरूको नाम सार्वजनिक भयो भने के उहाँहरू समाजको अगाडि जिउनु सक्छ? उहाँले के भन्नुहुँदैछ? कामै गरेको छैन, कामै गरेको छैन। यो मुख्यमन्त्रीकोमा यो सब अधिकार कसरी पाए मुख्यमन्त्रीले? मुख्यमन्त्रीले यो सबै कुरा गर्छ भने यता हेल्थ डिपार्टमेन्टको सेक्रेटरीको के काम, हेल्थ मिनिस्टरको के काम? किन लास्ट इयर पनि मतलब 2019देखि 24सम्म सरकार गर्दाखेरि किन हेल्थ डिपार्टमेन्टको मिनिस्टरले पार्टी रिजाइन गर्यो अथवा आफ्नो मिनिस्टर पदबाट रिजाइन गर्यो एमके शर्मा साहबले? किन? आज काहीँ न काहीँ यहाँ त घरैभित्रबाट त चल्दै छैन। जनकल्याण प्रकोष्ठ कसले चलाउँछ? कहाँबाट रिपोर्ट पुग्दैछ मुख्यमन्त्रीकोमा? एउटा नर्स ड्युटी नपुगेको, नर्स टाइममा नपुगेको रिपोर्ट कसरी पुग्दैछ? कि कामै नगरेर हो कि वा त पार्टीको कुरा नमानेर त होइन कि? यो पनि छ नि त। यस्तो कुरा गर्नुले के भोलि हाम्रो देश राम्रो हुन्छ, हाम्रो राज्य राम्रो हुन्छ कि? मुख्यमन्त्रीलाई हरेक कुरा वान म्यान आर्मी, तपाईँले मुभी हेर्नु भएको होला, साउथ इन्डियन मुभी, एकजनाले सब चलाइरहेको छ सिक्किममा। अनेकौँ यहाँ 32मा 32 उहाँको एमएलए छ, खोइ अरू एमएलएहरू कहाँ हुनुहुन्छ? अरू मिनिस्टरहरू एकजना एमएलए र एकजना मिनिस्टरले कुनै पनि कुरा इनोग्रेसन गरेको हामीले देखेको छैनौँ। जहाँ पनि मुख्यमन्त्री नै पुग्नुपर्ने, जहाँ पनि मुख्यमन्त्री पुग्नु भनेपछि आज हरेक कुरामा उहाँकोमा पोल कसरी पुग्छ?
उहाँ त ड्युटी जानुहुन्न नि मुख्यमन्त्री साहब त, उहाँ त जनताको काम गर्नु बाहिर बाहिर गरी उहाँले आफै भन्नुभएको थियो, मलाई त सब कुछ सिक्किमको सरकारले गरिदिन्छ भन्नुभयो उहाँले चाहिँ आफ्नो वक्तव्यमा, होइन? दिल्ली जान्छु, फ्लाइटको टिकट पनि गरिदिन्छ, फर्केर आउने, खाने, बस्ने, होटेल सब कुछ। मैले सरकार त सबको हो नि, हो कि भन्नुहोस् त? होला एसकेएम पार्टीले बाँड्दै गरेको पार्टीको फेसिलिटी त्यो हामीलाई चाहिएन, तर सरकारले दिने फेसिलिटी त सबै जनताले पाउनु पर्यो नि, पब्लिकले। आज किन सरकारी जति पाउनुपर्ने फेसिलिटी आज जनताले पाएको छैन? हरेक कुरामा उहाँले अरे आइतबारे नेता अरे कुनी के अरे, तपाईँको एउटा भिडियोको भ्युर्स हेर्नुहोस् अनि तपाईँ कमेन्ट पढ्नुहोस् होला, तपाईँको एक दुईजना अब डरलाग्दो भन्ने व्यक्तिहरूको तपाईँको त्यसमा सालम होला। तपाईँ पहिला विपक्षीमा हुँदाखेरि पनि त एसकेएम पार्टीलाई चाहिँ सोसियल मिडियाले नै सरकारमा पुऱ्याएको भन्ने कुरा त सबलाई थाहा छ। सोसियल मिडिया र सिक्किमको चालकको ड्राइभरको ठुलो हात छ भनेर, होइन? त्यही भएर आज तपाईँ सायद कलाकार भरोसा सम्मेलन पनि गर्नुहुँदैछ। आज जसले पार्टीको बढी बढाइ गर्छ त्यो व्यक्तिहरू त कलाकार आम सम्मान गरेर, तर जहाँ पार्टी चुक्दैछ, जहाँ सरकार चुक्दैछ त्यो देखाउने व्यक्तिहरू त फुर्सद नपाएर बोलेको अरे, काम नभएर बोलेको। धन्यवाद, तर तपाईँ त्यो त्यति पनि हेरिदिनु हुँदो रहेछ, होइन? त्यो आधारमा पार्टी सरकार चलाउनुहोस् न, हामी त खुसी छौँ नि। हाम्रो पार्टीको अध्यक्षले भन्नुभएको छ हामी पार्टी नै डिरेजिस्ट्रेट गर्छौँ यदि त्यो आधारले सरकार चल्छ भने। हामीलाई मुख्यमन्त्री गणेश राई मुख्यमन्त्री बनाउन हामीलाई कुनै पनि सोख छैन, तर सिक्किमको व्यवस्था ठिक हुनु पर्यो नि। यहाँको जुन प्रकारले सरकार चल्दैछ, जुन प्रकार रोटेसन भइरहेको छ, त्यो चाहिँ सही तरिकाले चलोस् भन्ने हाम्रो विचार मात्रै हो। आज सानो सानो कुरामा हस्तक्षेप गरेर हेर्नु त बिचरा एउटा त्यो नोकरी गर्नेहरू, आज एउटा आँगनबाडी बुझ्नु नि, आइसिडिएसको टिचरलाई दिल्ली ट्रान्सफर गरेको छ। हिजो अस्ति भर्खरै मात्रै सिक्किममा स्टेट लेभल उयो मनाइयो, वुमेन्स डे मनाइयो, खोइ त्यो दिन पनि वुमेन्सहरूलाई सशक्ति गर्ने कुरा त छैन त। कसरी पार्टी मात्रै सशक्ति हुने कुरा छ त्यहाँनिर? के वुमेन्सहरूको सशक्तिकरण गर्छ भने, वुमेन्सहरूलाई साथै सिक्किमको नारीहरूलाई सशक्ति गर्छ भने आमा योजना पर्खिनु भएन नि। प्रत्येक आमाहरूले कमाउनु पर्यो, हरेक धन्दा गर्नु पर्यो। यहाँ बेरोजगार घटाउनु भनेको गभर्मेन्ट जब दिनु भनेको होइन नि, अवसर बनाइदिनु पर्यो नि सरकारले त, काम गर्ने ठाउँ बनाइदिनु पर्यो नि, त्यो जग्गा निकालिदिनु पर्यो, पोलिसी निकाल्नु पर्यो नि, बेच्नु पर्यो नि। तर यहाँ त खालि आमा योजना पर्खिनु पर्ने, बाउ योजना पर्नु पर्ने, कुनी के योजना भई। अब यो योजना त त्यो पार्टीको पोलिसी हो, ठिक हो, त्यो तपाईँ दिनुहोस्। त्यो जो जसले तपाईँको झन्डा बोकेको छ 2014देखि 2009देखि पिएस गोले साहब जिन्दाबाद भन्नेहरूलाई दिनुहोस्, उहाँलाई चाहिन्छ। तर सरकारी फेसिलिटी छ नि, गभर्मेन्ट अफ सिक्किमले दिने सरकारी फेसिलिटीमा त मान्छेलाई नछुटाउनुहोस् न। आज सानो सानो कुरामा मान्छेहरूलाई एउटा फेसबुकमा लाइक गर्यो भनेर मान्छेहरूलाई तपाईँले नोकरीबाट उयो गर्नुहुँदैछ। हिजो अस्ति एकजना मलाई मेरो एकजना अभिन्न मित्र, मेरो भाइ बहिनी, मेरो बहिनीले मलाई फेसबुकमा मैले उहाँको फोटोमा मैले कमेन्ट गरेको थिएँ, लुकिङ सो ब्युटिफुल सिस भनेको थिएँ। उहाँले मलाई भोलिपल्ट मलाई फोन गरेर के भन्नुभयो, दादा तपाईँले मलाई फेसबुकमा यस्तो कमेन्ट गर्नुभएछ, हुन त गलत कमेन्ट केही छैन, नगरिदिनुहोस् हाम्रो पञ्चायतले भनेको। अरे यार, पञ्चायतले भन्नुभयो अरे फलाना फलाना पार्टीकोले तिमीलाई, मेरो त बहिनी हो नि हौ, मेरो त परिवार हो, मेरो त खुन हो नि। आफ्नै दाजु बहिनीको फोटो भिडियो लाइक गर्नु नहुने कस्तो व्यवस्था चल्दैछ सिक्किममा? कि यही हो सरकारको काम? सरकारको काम भनेको जनताको सेवा गर्नु हो, न कि त विपक्षीलाई घोस्नु मात्रै। विपक्षीले जे खान्छ त्यो खानै नहुने, विपक्षी जोसँग बोल्छ त्यो बोल्नै नहुने, विपक्षी जुन चाहिँ मराउमा जान्छ त्यो घर त टोटल कटअप भइगयो। के हाम्रो पनि त शाखा सन्तान छैन? हाम्रो छरछिमेकी हुँदैन? के यस्तो व्यवस्थाले सिक्किम अघि बढ्छ र? सिक्किमको कतातिर लाग्दैछ? सानो सानो कुरामा इभन फेसबुकको भिडियोधरीमा पनि अब लागि पर्नु थाल्यो सरकार। हामी त खुसी मान्छौँ, मैले अघि भने हामी क्राउड फन्डमा विश्वास गर्ने पार्टी हौँ, हामीलाई त्यो गरी नगरी शक्ति प्रदर्शन गर्नु छैन। हाम्रो पार्टी अध्यक्षले जहिले पनि एउटा इक्जाम्पल दिनुहुन्छ, जब मान्छे डराउँछ नि एक्लै राति हिँड्दा त्यति बेला कराउँछ भन्ने पक्का हो। मेरो घर भिरगाउँ हो, मलाई जतिले पर्सनली चिन्नुहुन्छ, मेरो घर हामी जाँदै गर्दाखेरि चेम्चे गाउँदेखि सट्टै क्रस गरेर चर्चदेखि उता जान्छ, त्यहाँ चाहिँ च्याने डाँडा भन्छ। अब अहिले त ग्रेभियट कुनी के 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 मजाको नाम छ नि, तर उहिले चाहिँ के भन्थ्यो भने जब हामी केटाकेटी थियौँ च्याने डाँडा भन्थ्यो। हामी चेम्चेतिर कतिवटा कार्यक्रमले बेलुकी हामी सेवा के के जाँदा फर्किँदा डर लाग्थ्यो एक्लै, त स्वरले हामी गीत गाउँदै हुन्थ्यौँ, गीत गाउँथ्यौँ पुरा पुरा गीत गाएर त्यो डाँडा चट्टै काटेर तल घर पुग्थ्यौँ।
के त्यो त्यहाँनिर तर्साउँछ भन्थ्यो नि। अब त्यो कहाँसम्म सत्य के हो, केटाकेटीको डर नि, एउटा मनमा डर हुन्थ्यो। अनि किन हामी कराउँथ्यौँ, किन शक्ति प्रदर्शन गर्थ्यौँ भने हामी डराउँथ्यौँ नि त। भनेपछि हामी किन डराउनु, हामी किन शक्ति प्रदर्शन गर्नु, बार बार स्टेट लेभल हामी किन कार्यक्रम गर्नु? हाम्रो त पैसा अलिअलि आएको पैसा बचाएर राख्ने हो। भोलि आज बाहिरबाट सस्तो पैसा लिएर भोलि क्याब पनि सरकार बनेर बाहिरको कम्पनीहरूलाई उँभो लाउनु छैन, यहाँ बाहिरको दुनियाँभरको युनिभर्सिटी लिएर यहाँ उँभो लाउनु। हाम्रो स्टेटको युनिभर्सिटीहरू चल्नुपर्छ, हाम्रो स्टेटको यहाँको कलेजहरू, हाम्रो स्टेटको स्कुलहरू चल्नुपर्छ। खोइ आज सिक्किमको 97-98वटा स्कुल बन्द गर्ने सरकारले नोटिफिकेसन निकाल्छ, तर बाहिरको युनिभर्सिटी किन बारम्बार ल्याउँछ? किन, के जरुरी परेको छ त्यति साह्रो? बाहिरको हस्पिटलहरूमा सरकारले बस्ने सुविधा मिलाइदिँदैछ, डङ डङ खानेकुरा, तर आफ्नो स्टेटमा खोइ, आफ्नो स्टेटको त इभन त्यो सफाई कर्मचारी पनि अब अर्कै कम्पनीलाई दिने कुरा गर्दै हुनुहुन्छ। किन? यहाँकोले राम्रो काम गरेन भने कसरी थाहा भयो मुख्यमन्त्री? त्यसको लागि खोइ त अन्त डिपार्टमेन्ट कहाँ छ? डिपार्टमेन्ट हेडले के हेर्दैछ? पानी चुहिरहेछ त टोइलेटमा, सरमै लाग्दो। हाम्रो सिक्किमको हस्पिटलहरूमा के बाहिरको इलाज गर्ने यहाँनिर बिरामीहरू आउनु हुँदैन? के हाम्रो स्टेटमा यसलाई कम्पन्सेट टुरिज्म भन्छ नि, जुन कम्पन्सेट टुरिज्म आज सिलगढीले अप्नाएको छ। सिलगढीमा मान्छे एउटा सानो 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 कुरा किन्नु सस्तो छ, त्यहाँनिर डक्टर छ, त्यहाँ हरेक कुरा त्यहाँ जाँदाखेरि सबैभन्दा फाइदा त्यहाँको लोकललाई छ नि त। हामी फास्टफुडमा जान्छौँ, खाना खान्छौँ, रिक्सा चढ्छौँ, होइन, टेम्पो चढ्छौँ, अटो चढ्छौँ, बस चढ्छौँ, गाडीको पार्किङ तिर्छौँ, त्यहाँको पेट्रोल पम्प चलाउँछौँ, त्यसलाई कम्पन्सेट टुरिज्म। सिक्किमले त्यो अप्नाउँदा के हुन्छ? सिक्किमको अस्पतालमा के अपरेसन हुनु हुँदैन? यहाँनिर स्टोन अपरेसन गर्नुको लागि बस बस मान्छे किन न्युटियामा लगिन्छ? त्यति बस बस मान्छे यहाँ सिक्किममा लिएर अपरेसन गर्दा के हुन्छ? सिक्किम बिग्रिन्छ त्यति बेला। अचम्म लाग्दो कुरा छ सिक्किममा। आजै मुख्यमन्त्री साहब त फर्केर उहाँको कामै होइन यो सबै कुरा गर्ने। पार्टी कार्यकर्ता बोलोस् न, अँ भन्छौँ हामीहरू। मुख्यमन्त्री त सबैको हो नि त हौ, हो कि होइन? लु भन्नुहोस् त, के प्राइभेट हो मुख्यमन्त्री एसकेएम पार्टीको? एसकेएम पार्टीको प्राइभेट हो भने त एसकेएमको मुख्यमन्त्री बनाउन, सिक्किमको मुख्यमन्त्री बनाउनु पर्यो। सिक्किमलाई हेर्ने, सिक्किमको हरेक जातिलाई, हरेक यहाँ भएको नागरिकहरूलाई, चाहे त्यो हिन्दू, क्रिस्चियन, बुद्धिस्ट, चाहे त्यो कुनै पनि धर्मावलम्बी मान्ने किन नहोस्, आज किन यहाँनिर आज एउटा व्यक्तिको मात्रै पूजा गरिँदैछ होइन? आज अलिकति भन्नेलाई त पैसै नदिने, सरकारबाट केही छैन, विद्रोह गर्नु हुँदै हुँदैन यहाँ त।